गरिखाने शिक्षाको रूपमा रहेको प्राविधिक शिक्षालाई सरकारले 2 वर्षभित्र सबै स्थानीय तहमा विस्तार गर्ने नीति तथा कार्यक्रममै घोषणा गरिसकेको छ। यही सोचलाई मूर्त रूप दिन मापदण्ड पूरा भएका विद्यालयलाई थप अनुमति दिइएको छ। हाल 753 स्थानीय तह मध्ये 354 स्थानीय तहमा प्राविधिक शिक्षा विस्तार भइसकेको परिषदका सदस्य सचिव पुष्परमण वाग्लेले बताउनुभयो।
हामी प्राविधिक शिक्षालयहरू जब सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने उहाँको सम्बोधन थियो, त्यसलाई मूर्त रूप दिन र नेपाल सरकारको नीति र कार्यक्रमलाई पनि मूर्त रूप दिनको लागि हामीले आङ्गिक शिक्षालयहरूको विस्तार गरेका छौँ।
आवेदन दिएका मध्ये मापदण्ड पुगेका थप 225 प्राविधिक शिक्षालयलाई सामुदायिक विद्यालयमा विस्तार गरिएको छ। साथै अनुमति लिएर सञ्चालन भइरहेको तर मापदण्ड अनुरूप काम नगरेका 4वटा शिक्षालयलाई खारेज गरिएको परिषदले जनाएको छ।
यो आर्थिक वर्षमा मात्रै हामीले 225वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षालय सञ्चालन गर्नको लागि अनुमति दिएका छौँ। त्यो अनुमति स्थानीय सरकारको सिफारिस र उहाँहरूको सहमतिमा चाहिँ हामीले अनुमति दिएका छौँ र त्यसले डिप्लोमा र प्राविधिक एसएलसी कार्यक्रम सञ्चालन गर्छ।
प्राविधिक शिक्षा विस्तार हुनु आफैमा राम्रो कुरा हो, तर अधिकांश निजी विद्यालयले भने यसलाई अपनाउन सकेका छैनन्। महँगो शिक्षा भएकै कारण पनि यसको पहुँच सामुदायिक विद्यालयमा बढी देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।